छ। आज सिंहदरबार आत्तिरहेको छ, युवाहरू अघि बढिरहेको अवस्था छ। आज मलाई लाग्छ यो आन्दोलन जुन सहकारी पीडितहरूको आन्दोलनमा राज्यले नजरअन्दाज गर्दा यसको ठुलै मूल्य चुकाउनु पर्ने म देख्दैछु, किनभने युवाहरू आइसकेको छ, त्यो पनि सिंहदरबारको नाखै मुनि। अब सिंहदरबार जल्छ यदि न्याय पाएन भने, अब सिंहदरबार बल्छ यदि पीडितले न्याय पाएन भने। अहिले भर्खरै हामी एउटा आन्दोलनबाट आएका थियौँ। यो सहकारी पीडितहरूको आन्दोलनलाई पनि एकैबद्धता जनाउन र सडकमा यहाँहरू सँगैसँगै लड्न, भिड्न, सङ्घर्ष गर्नको लागि तपाईँहरूको आन्दोलनमा सरिक भइसकेका छौँ। अहिले भर्खरै सर्वोच्च अदालतले वैज्ञानिक रूपमा खोलाको मापदण्ड निर्धारण गर्ने गरी फैसला गर्यो। काठमाडौँ महानगरपालिकाको बारेले पनि त्यही वैज्ञानिक रूपमा चाहिँ समर्थन गरेको छ। यसर्थ हाम्रो अहिले सर्वोच्च अदालतको यो जुन निर्णय विरुद्ध हामी आन्दोलित छौँ। अहिले यहाँ सहकारी पीडितहरू यहाँ आन्दोलित छन्। अब मलाई लाग्छ सहकारी पीडित र उपत्यकामा उठीबास लगाउन आएका यी पीडितहरू यदि एक हुने हो भने यो सिंहदरबारको दाल गर्नेवाला छैन। यो सिंहदरबारको प्रश्न सिंहदरबारको किंवदन्ती सुरु हुन्छ। यसर्थ खबरदार सिंहदरबार, हामी खोला मापदण्ड पीडित, सडक पीडित, सहकारी पीडित र थप अन्य पीडितहरूको आन्दोलनलाई जोड्दै लानेछौँ र तिम्रो त्यो भ्रष्टाचारको जुन भवन सिंहदरबारलाई अवश्य पनि भत्काउनेछौँ। हामी काठमाडौँको भूमिपुत्र पनि यो आन्दोलनमा सरिक भएका छौँ। हामी पीडितहरू एक हुने प्रयास जारी गरिरहेका छौँ। यसकारण म केही नारा लाउँछु साथीहरू, तपाईँहरूले साथ दिनुहोला। नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, नागरिक एकता जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद, नागरिक आन्दोलन जिन्दाबाद। भ्रष्ट र षड्यन्त्रकारी सरकार मुर्दाबाद, भ्रष्ट र षड्यन्त्रकारी सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। विवेकपूर्ण सरकार मुर्दाबाद, भ्रष्ट र षड्यन्त्रकारी सरकार मुर्दाबाद, भ्रष्ट र षड्यन्त्रकारी सरकार मुर्दाबाद। सहकारी मन्त्री राजीनामा दे, सहकारी मन्त्री राजीनामा दे। जनताको समस्यामा अनदेखा गर्ने सरकार चाहिँदैन, जनताको समस्यालाई सरकार नराख्ने सरकार चाहिँदैन। केपी सरकार मुर्दाबाद, केपी सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, राजेन्द्र स्थापितको परिवारलाई न्याय दे। हाम्रो पैसा फिर्ता गर। हाम्रो आन्दोलन जारी छ।
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर।
हामीले सिधै क्षेत्र आउँदाखेरि यहाँ लाठीचार्ज भएको घटना पनि देख्न सक्नुहुन्छ।
एकछिन एकछिन है, एकछिन एकछिन छोड्नुहोस् त। यहाँ उ गरौँ है, एकछिन एकछिन म अच्छा म ए साथी हो, हाम्रा सबै साथीहरू यता आउनुहोस्। ए साथी हो, होइन ए साथी हो, साथी हात नहालौँ। ए साथी हो, साथी हो, नहालौँ। ए ए ए साथी हो, हात नहालौँ, हात नहालौँ, हात नहालौँ, हात नहालौँ, हात नहालौँ। अब ए साथी हात नहालौँ एकछिन, प्रहरीलाई हात नहालौँ साथी हो। प्रहरीसँग हाम्रो केही छैन, तर प्रहरीहरूले पनि हामीलाई हात नहाल्यो। ए साथी हो, सबै आउनुहोस्, सबैजना आउनुहोस्। एकछिन रोक्यौँ, एकछिन एकछिन रोको भाइ, एकछिन रोको। यहाँ आऊ, यहाँ यहाँ आऊ। ए साथी हो, साथी हो, एकछिन। हाम्रो गाडी कहाँ छ? कारवाही हुँदैन। ए साथी हो,